धरानदेखि इलामको क्षेत्र नम्बर 2 मा किन?
यहाँ हाम्रो अब अहिले आजदेखि आधिकारिक यहाँ श्रमदान सुरु हुँदैछ होइन।
हजुर,
हाम्रो चाहिँ विशेष गरेर यहाँ चुलाचुलीवासीको एउटा निमन्त्रणा थियो। हामी यहाँ एउटा यो पोखरीमा यहाँ हामी केही एउटा यो हुन्छ नि पर्यटकीय क्षेत्र अत्यन्तै धेरै सम्भावना भएको ठाउँ हो क्या यो चाहिँ। म पहिला पनि आएको थिएँ एकचोटि, अनि त्यही भएर चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ अब हामीले सञ्चालन गर्दैछौँ, आइदिनु पऱ्यो समीरजी भनेर चाहिँ हाम्रो कुमारजी अमृतजीहरूको रिक्वेस्टलाई मान्दै होइन अब म चाहिँ यहाँ आइपुगेँ।
ल ठिक छ। अब भनेपछि यो क्षेत्र त चुनावको बेला पनि डकेन्द्र सिंह थेगिमलाई जिताउनको लागि पहिचानवादी भनौँ न, पहिचानवादी हाम्रो डकेन्द्र सिंह थेगिमलाई जिताउनको लागि पनि निकै डुलिएको क्षेत्र। लास्टमा सुहाङ नेम्बाङले बाजी मार्नुभयो होइन। यो क्षेत्र चाहिँ भूगोलहरू कस्तो छ, राजनीतिक अवस्थाहरू के थियो बुझ्नुभएको, आफ्नो बुझाइको कुरा के छ बताइदिनु।
हामीलाई चुलाचुलीबाट राम्रै मत आएको हो होइन, एकदमै राम्रो मत आएको भन्नुपर्छ। र धेरै नै पोजिटिभ हुनुहुन्छ यहाँका स्थानीयहरू। यहाँका स्थानीयहरूले देश विकास गर्नका लागि चाहिँ कमसेकम पनि अब जुट्नुपर्छ भन्ने नै एउटा यहाँ बुझ्नु भएको छ। र एउटा यो अत्यन्तै राम्रो पर्यटकीय क्षेत्र पनि हो। अनि यो क्षेत्रलाई चाहिँ अलिकति डेभलप गरौँ भनेर यहाँ हाम्रा सामाजिक अभियन्ता साथीहरूको चाहिँ एकदम झुकाव छ। त्यही भएर पनि यहाँ अहिले हामी आइपुगेका छौँ होइन। खुसी लागेको छ, यहाँका सबैजनाहरू जुट्नु भएको छ, एक भएर लागिरहनु भएको छ होइन।
हजुर,
यहाँ देख्न सक्नुहुन्छ हर्क साम्पाङ रेभुलेसन टिम चुलाचुली अहिले सक्रिय रूपमा चाहिँ अगाडि बढेको छ।
अगाडि बढिरहेछ भनेपछि अब यहाँनिर अवस्था के छ बुझौँ होइन, बुझेर फेरि हामी कुराकानीमा जोडिन्छौँ। समीरजी,
हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू देखिराख्नु भएको छ ऐना पोखरी भन्ने क्षेत्र हो र अघि पनि मैले भने उनलाई चाहिँ हर्क पार्क भनेर एकपल्ट लेखिएको पनि थियो र घोषणा गरेर बाँकी थियो। यद्यपि के के भएर चाहिँ यो यहाँ त्यो हुन सकेन, त्यो थाहा भएन। त्यसले गर्दाखेरि हामी यो क्षेत्रमा आइरहेछौँ। आज यहाँ बृहत श्रमदान भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ हर्क साम्पाङ रेभोल्युसन टिम भनेर चाहिँ जर्सीहरू उहाँले लगाइराख्नु भएको छ प्रशस्त मात्रामा। यो इलाम क्षेत्र नम्बर 2 हो। दर्शक महानुभावहरू, यहाँ चाहिँ निर्वाचन भएको थियो, केही एक वर्ष बढी भइसक्यो भनौँ न। उपनिर्वाचनमा चाहिँ पहिचान पक्षधर डकेन्द्र सिंह थेगिम चाहिँ अब उहाँको मत कमी भयो भनौँ न, भन्दाखेरि सुहाङ नेम्बाङको मत बढी भयो। त्यसैले गर्दाखेरि उहाँ यति बेला यो निर्वाचन क्षेत्रमा चाहिँ सुहाङ नेम्बाङको प्रतिनिधित्व रहेको छ इलाम क्षेत्र नम्बर 2। यो दर्शक महानुभावहरू, श्रमदाताहरू यहाँ देखिराख्नु भएछ तपाईँहरू, श्रमदाताहरू धेरैजना नै हुनुहुन्छ। हर्क साम्पाङ रेभोल्युसन टिम पनि यहाँनिर छ, यहाँनिर यो काम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ के भइरहेको छ भन्ने बारे पनि हामी केही
जे जे लिनु छ मसँग होइन, उहाँहरूसँग है, ल जे जे लिनु छ उहाँहरूसँग लिनुहोस् सबैसँग।
ल जय श्रमदान, जय श्रमदान। ल सबैजना हर्क साम्पाङ रेभोल्युसन टिमको जर्सी लगाएर यहाँनिर श्रमदानमा जुटिराख्नु भएको छ। सबभन्दा पहिला कोसँग कुरा गरौँ? नमस्कार। ल ठिक छ, यहाँनिर चाहिँ अब हाम्रो के हुँदैछ थोरै जानकारी गराउनु त भाइ, तपाईँ नै परिचयबाट जाउँ।
यहाँनिर मेरो नाम चाहिँ विनोद राई हो।
हजुर
यहाँनिर हाम्रो जस हर्क साम्पाङले काम गरेको देखेर होइन, अनि हामी पनि हर्क साम्पाङ भनेको राम्रो मान्छे हो होइन, कसरी काम गर्नुपर्ने हो भनेर उसले सिकाएर गरिरहेछौँ।
हजुर हजुर हजुर। भनेपछि हर्क साम्पाङले गरेको श्रम अभियान देखेर त्यहाँबाट प्रेरित भएर यो काम हुँदैछ यहाँनिर।
हजुर।
ल नमस्कार, स्वागत छ यहाँलाई।
ल एकछिनमा गरौँ न सबैजना।
मैले एउटा सानो कविता जस्तो पनि चाहिँ बनाएर लिएको छु। टी सर्ट चाहिँ के हो भन्ने कुरो मैले एउटा सानो कविता चाहिँ बनाएर लिएको छु। हर्क साम्पाङ चाहिँ एउटा ब्रान्ड भएर चाहिँ उहाँ देश विदेशसम्म चिनिनु भएको छ भन्ने कुरा त अवगतै सम्पूर्णलाई थाहा छ। तर टी सर्ट लाइयो भन्ने, टी सर्ट चाहिँ लाइयो, ए टी सर्ट पाइयो लाइयो भन्ने चाहिँ एउटा किन लाइयो, के को लागि लाइयो, यो लाउँदा के हुन्छ के हुँदैन भन्ने कुराहरू धेरै छन् नि। तर त्यसलाई चाहिँ एउटा सानो मैले चाहिँ दुई शब्द यसमा लेखेको छु, तपाईँहरूलाई म सुनाउन चाहन्छु।
अलिक नजिक म्याच
अलिक नजिक।
मेरो कविताको चाहिँ शीर्षक छ भेस्ट भन्ने भनौँ न, भेस्ट अथवा हामीले लाउने टी सर्ट है।
म के भन्न चाहन्छु भने सुरुदेखि मैले अब भन्न सुरु गरेँ। घर बनाऊ टोल बनाऊ बनाऊ यो देश, घर बनाऊ टोल बनाऊ बनाऊ यो देश, श्रम पिता हर्क ब्रान्डको लगाएर भेष, श्रम पिता हर्क ब्रान्डको लगाएर भेष, श्रम बेचे धर्म बेचे बेचिँदैछ देश, उठौँ जुटौँ कर्म गरौँ, श्रम पिता हर्क ब्रान्डको लगाएर भेष। घर सुध्रे टोल सुध्रे सुध्रिन्छ देश, घर सुध्रे टोल सुध्रे सुध्रिन्छ देश, श्रम पिता हर्क ब्रान्डको लगाएर भेष, श्रम पिता हर्क ब्रान्डको लगाएर भेष। तेरो पार्टी मेरो पार्टी भन्दै, तेरो पार्टी मेरो पार्टी भन्दै बिग्रे देश, सुधार्नु पर्छ सुध्रिनु पर्छ, श्रम पिता हर्क ब्रान्डको लगाएर भेष। सुधार्नु पर्छ सुध्रिनु पर्छ, श्रम पिता हर्क ब्रान्डको लगाएर भेष। यस्तो यो आँखाको प्रब्लम भइरहेको छ र नि, तिरमिर भइरहेको छ कि। सुधार्नु पर्छ सुध्रिनु पर्छ, श्रम पिता हर्क ब्रान्डको लगाएर भेष। जय हर्क, जय हर्क, जय श्रमदान भनेर चाहिँ मैले भनेको छु। जय श्रमदान।
भिडियो यहाँ सबैको यहाँ फोटो ल
मेरो आँखाको अलिकति।
ल गो।
जय श्रमदान, जय हर्कवाद, जय हर्क साम्पाङ रेभोल्युसन, जय श्रमदान, जय मातृभूमि, जय नेपाल। ल धन्यवाद सबैजनालाई। ल फेरि पनि हाम्रो सुभाष सरकोबाट पनि छौँ है।
चुलाचुली ऐना मैले धेरै साथीभाइलाई मैले भनिसकेको छु, यो पार्टीको झोलेले किन यो नाटक गर्छ भन्दै होला। प्लिज मैले तपाईँलाई भनिसकेको छु, मैले के भनिसकेको छु भने व्यथिति विकृतिको चुलाचुलीको विषय उठाउँदै गर्दाखेरि तपाईँहरूलाई होइन, तपाईँहरूलाई थाहा छ मलाई कति दुःख पाएको छु। आफ्नै पार्टीले होइन, नेपाली काङ्ग्रेसले जेल हाल्दै गर्दा नेकपा एमाले मेरै पार्टीले समर्थन गर्छ कि भनेको त उहाँले झन् जेल थप्ने कार्यक्रम गरेको छ। केही समय पछाडि म तपाईँलाई के भन्न चाहन्छु भने पत्रकार सम्मेलन गरेर म पार्टी कुन कुन के के कारणले छोडेँ तपाईँलाई यही सार्वजनिक स्थलमा, यही स्थानमा हाम्रो श्रम पिता केही समय पछाडि आउनेछ, त्यो दिन के के कारणले मैले छोडेँ भन्ने कुरामा चाहिँ तपाईँलाई यीदेखि ऐना पोखरी श्रम संस्कृति ऐना पोखरीमा चाहिँ तपाईँहरूलाई म यो जानकारी गर्नेवाला छु। म अब धेरै धेरै होइन, धेरै साथीले मलाई भन्छ झोले यसले त के गर्नु खोज्यो भन्छ। प्लिज म पार्टीको झोला बोक्दा बोक्दा मैले तर पार्टीमा म बोक्दा पनि झोला कस्तो खालको बोकेँ भने राम्रोलाई राम्रो भने, नराम्रो नराम्रो। डाक्टर सुनिल शर्मालाई मैले राम्रै भनेको छु, सुवाङ नेमाङज्यूलाई जहिले राम्रै भनेको छु, चन्द्र भन्नेलाई जहिले राम्रै भनेको छु। सबै पार्टीको खराब हुन्न, के के मान्छेहरू त केही मान्य जेनहरू राम्रो पनि हुन्छ, तर मलाई चाहिँ केही साथीभाइले भन्छ यो नेकपा एमालेको झोलेले त यो के नाटक भन्छ होला। प्लिज म तपाईँलाई मलाई विश्वास गर्नुहोस्, अहिलेसम्म विश्वास गरेर हिजो 4 जनादेखि आज 100 जनासम्म विश्वास गरेर आउनुभएको छ। केही समय पछाडि म पत्रकार सम्मेलन गरेर चुलाचुलीको चुरे त्यत्रो माटो दहन भयो होइन, चुलाचुली पालिकाको खातामा 1 रुपियाँ छैन, त्यो विषयमा आवाज उठाउँदा र खोला होइन एक बास खन्दा होइन कोरियाको विषयमा आवाज उठाउँदाखेरि मैले पटक पटक जेल जानुपर्ने, पटक पटक तारी धाउनुपर्ने, आफ्नो पार्टीले समर्थन गर्छ होला भनेको त सङ्गम स्विटमा झन् मिठाई खाएर झन् राम्ररी पो प्लान बनाएर मलाई थुनिएको छ। त्यसै कारणले गर्दा चाहिँ म कुनै पनि पार्टीमा म आबद्ध छुइनँ। अब हर्क साम्पाङ रेगुलेसनमा चाहिँ काम गरेर चाहिँ यहीँ जोडेर चाहिँ अब भ्रममा होइन श्रम गरेर चाहिँ अगाडि बढाउन चाहन्छु। धेरै साथीले भैया भन्दै होला, यो मैले केही समय अगाडि होइन ज्येष्ठ नागरिक पार्क बनाउँदाखेरि चाहिँ धेरै सहयोगी दाताहरूले मलाई सहयोग गर्नुभएको छ, उहाँहरूको पनि शिलालेख मैले हिसाब सार्वजनिक गर्नेछु। यो टिकटक पार्कमा पनि धेरै सहयोग गर्ने हाम्रो सिके शेर्पा हुनुहुन्छ, आजको जति पनि खाजा नास्ता बेहोर्ने हाम्रो चन्द्र राईजी हुनुहुन्छ, चन्द्र राई दुमी चन्द्र राईजी हुनुहुन्छ र अमोस लिम्बू हुनुहुन्छ र हाम्रो राणा मगरजी हुनुहुन्छ, राणा मगर अनि प्रहलाद राईजी हुनुहुन्छ र यहाँ नामिन फर्निचरको मनकुमार साबाजी हुनुहुन्छ, डम्बर मिश्रा हुनुहुन्छ, अनि विमला हाङसुरमाजी हुनुहुन्छ, अन्य नाम छुटेको होइन कति होला सबैको। मेरो भाइ चाहिँ आज चाहिँ केही सहयोग गर्नु उता टाढो गएको कारणले गर्दा चाहिँ हिसाब सार्वजनिक गर्न सकिनँ। अर्को हप्ता चाहिँ पारदर्शी हिसाब सार्वजनिक गरेर सम्पूर्ण कुमार राईले मात्रै यो जिम्मा लिने होइन, तपाईँहरूले पनि जिम्मा लिने, सम्पूर्णले कहाँ कति खर्च भयो सम्पूर्ण हामी यो 100 जनाले चाहिँ कुमार राईले कहाँ कहाँ खर्च गर्यो र को कोले कहाँ कहाँ खर्च गर्यो एक एक हिसाब तपाईँहरूले पनि खोज्नु जरुरी छ म भन्न चाहन्छु। सबैजनाले चाहिँ अब सल्लाह गरेर कसरी बढाउने भन्ने विषयमा तपाईँ हामीले सल्लाह गरेर अगाडि बढाउँ भन्दै दुई शब्द यी टुङ्गाउन चाहन्छु।